तपाईँले ज्यान कसरी बचाउनु भयो?
छाता ओढेर बसेर छाता देखेको थिएँ, छाता
आँखै अगाडि सबै बगायो।
हेर्दा हेर्दै लग्यो सुत्तै।
अब के गर्नुहुन्छ त?
अब के गर्नु, यसो भत्ता सत्ता आयो भने खाएँ कि
योभन्दा अगाडि राहत पाउनु भएको थियो?
भूकम्पका बेलामा अलिअलि पाएको थिएँ।
अहिलेको बाढी पीडित
छैन,
यो नै पहिलो हो,
पहिलो हो,
यो नभए
मर्ने।
प्रकृति आमा हो, सबैको संरक्षक हो, तर निरन्तर सन्तानको थिचोमिचो र दोहनपछि कहिलेकाहीँ आमाको चण्डी देखिन्छ। प्रकृतिको एक झोक्कामा सारा संसार तहस नहस हुन सक्छ। यसपटक यस्तै भयो काभ्रेको रोशीमा, मकवानपुरको सिस्नेरीमा र अन्य विभिन्न स्थानमा। 10 गतेदेखि 12 गतेसम्मको भीषण वर्षाले कतिको जीवन नै लग्यो।
श्रीमती, तपाईँले आँखा अगाडि नै बित्न भयो, तपाईँले नसकेर जिउनै छोड्न पर्ने अवस्था भयो।
आँखा अगाडि नै। अब के अरे माथिबाट पुरै पुर्दिएको ऊ भुलुक्क उम्लेर पुरै सफा बनाइदियो हेर्नु, अनि छोड्नु पर्ने बाध्यता भयो भने नभेट्ने भयो भने पुरै माथि मलाई नै एकचोटि पुरिसक्यो
ए, तपाईँले भेट्दै नभेट्ने भयो। तपाईँ पहिला यो यहाँसम्म हुँदाखेरिसम्म तपाईँ कोपारिरहनु भएको थियो, निकालिरहनु भएको थियो, अनि त्यो भुलुक्कै आयो।
निकालिरह। हजुर हजुर निकालिरहे। भुलुक्क बल भुलुक्क उम्लेर चाहिँ पुरा अब लेदो लेदो आएर चाहिँ पुरा समाप्त हो। मैले नसके
अब तपाईँले अब श्रीमती कहाँ छ भने पनि थाहा पाउनु गाह्रो भयो।
गाह्रो भयो। अब कोही छैनन्, अब त्यहाँ हर घर कराउने कराउँदा पनि कोही सुनेनन्। हेर्नु नसकेपछि म उद्रिहाल्छु।
कतिले जेन तेनले आफ्नो ज्यान त बचाए, तर जिउमा लगाएको कपडा बाहेक केही बाँकी रहेन।
5 बजीतिर त माथिको कान्लो आएर सबै मर्यो, सबै खसी बोका बाख्रा गरेर मेरो 9वटा थियो, त्यो पनि मर्यो। भैँसी चाहिँ अघिल्लै दिन अलिकति फुट्ने बित्तिकै गाउँमा लगेर राखेँ मैले। अनि 6वटा कुखुरा थियो, त्यो पनि मेरो मर्यो। मेरो 2टा घर थियो, त्यो पनि गयो, कोठ पनि गयो, केही पनि छैन।
कतिको त आफ्नो घर कहाँ थियो भन्ने नामो निशाना समेत मेटाइदिएको छ र पुरै गाउँको दृश्य बदलिदिएको छ यो विपदले।
तपाईँ एक वर्ष अगाडि आउनु भएको थियो, कस्तो थियो बताइदिनु न।
एक वर्ष अगाडि यहाँबाट उता माथिबाट हेर्दा एउटा रमणीय दृश्य, एउटा सानो बजार देखिन्थ्यो।
हजुर,
करिब 50-60 घर भएको एउटा यो बजार थियो। यहाँबाट पारी बाटो देख्न सक्छौँ। त्यो बाटो हिँड्दै हिँड्दै चाहिँ यो काभ्रेको एउटा प्रसिद्ध झरना, तिनधारे झरना पनि भन्छन्, अनि सँगसँगै बाहुबली झरना भनेर पनि परिचित थियो। त्यो फेमस।
फेमस भनेको बाहुबली झरना यही ठाउँको हो।
यही बाटोबाट हुँदै जाने, यो बाटो हुँदै जाने।
रोशीको नारायणटार 12 गते करिब बिहान 4 बजेको आसपासमा 30 मिनेटमा उजाडियो र कैयौँको घर, आँगन, खेतबारी र सधैँ हिँड्ने गरेको बाटो बगरमा परिणत भयो। नारायणटारमा भर्खरै 11 करोड खर्चिएर निर्माण सम्पन्न भएको पक्की अस्पताल उद्घाटन हुन नपाउँदै नामो निशान नै मेटिने गरी बगायो। सानातिना घर टहराहरू कति बगायो कति बगायो, त्यसको एकिन विवरण अझैसम्म आइसकेको छैन।
राति सुत्ने बेला सानो पानी आइरहेको थियो, खोला थिएन।
बारी थियो
बारी थियो,
यहाँ, सिमी रोपेर बारी थियो, सिमी बारी थियो।
सिमी बारी थियो, यता मासतिर घरहरू थियो। बिहान उठ्दा त अब के भयो, कसरी भन्नु, किताबहरू थियो सब बगायो, ड्रेसहरू बगायो।
यो विपदसँगै रोशीको सडक सम्पर्क पूर्ण रूपले टुट्यो। मोबाइलले टावर टिप्न छाड्यो। बिजुली अनिश्चितकालका लागि गयो, जसले गर्दा गाउँ अन्धकार त भयो नै, पिठो पिस्ने घट्ट र धान कुट्ने मिलहरू बन्द भए। बाढी र पहिरोले पानीका पाइपहरू तित्तर बित्तर पारिदिएपछि गाउँमा पिउने पानीको समेत हाहाकार मचियो। सर्वस्व गुमाएकाहरूको कुरै भएन, भएकाहरूले पनि धान कुट्न र मकै पिस्न पाएन। यो विपदमा केही गरौँ भन्ने चाहना सबैलाई हुन्छ, हामीलाई पनि यस्तै थियो। मानव सेवा आश्रमकी अभिभावक दिदी आनी छोइङ डोल्माले मैले कमाएको पैसा विपदमा काम आउनपर्छ भन्दै 25 लाख रुपियाँ बाढी पहिरो प्रभावितहरूका लागि काम गरौँ भनेर थमाइदिनु भयो। विपद व्यवस्थापन विभाग र जिल्ला प्रशासन कार्यालय काभ्रेसँग फोन सम्पर्क गरी हामीले 300 परिवारका लागि अत्यावश्यक खाद्यान्न, लुगा कपडा र सोलर लाइटको जोखो गऱ्यौँ।
पछि आवश्यक सामग्री जुटाउँदै जाँदा 32 लाख बराबरको खर्च भयो र थप 7 लाख पनि आनी छोइङ डोल्मा फाउन्डेसनले उपलब्ध गरायो। धुलिखेल अस्पतालबाट उद्धारका लागि हेलिकप्टर रोसी गइरहेको छ र जाँदा खाली जाने भएकाले हामीले तयार पारेका राहत सामग्रीहरू विपद प्रभावितसम्म पुग्न सक्छ भन्ने भएपछि हामी राहत सामग्री लिएर धुलिखेल पुग्यौँ। प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख र रोसी गाउँपालिकाको प्रमुखसँग राहत सामग्री कसरी विपद प्रभावितसम्म पुर्याउने भनेर सल्लाह भयो। तर अघिल्लो दिन फोनमा गरेको संवाद जस्तो सजिलो भएन भोलिपल्ट तयार पारिएको सामग्री रोसी पुर्याउन। विपद व्यवस्थापन विभागका महानिर्देशक जिल्ला प्रशासन कार्यालयले राहत सामग्री पुर्याउन हेलिकप्टर माग गरी आफूहरूले सहजीकरण गर्ने बताइरहेका थिए। तर प्रमुख जिल्ला अधिकारी र गाउँपालिकाका अध्यक्ष सेनाको हेलिकप्टर सम्भव नहुने भन्दै राहत सामग्री भकुण्डे बेसीमै पुर्याएर गाउँपालिका अध्यक्षलाई हस्तान्तरण गर्न अनुरोध गरिरहेका थिए। भकुण्डे बेसीमा छाडेको सामान रोसीका विपद प्रभावितले पाउन कति दिन लाग्ने हो टुङ्गो नभएपछि हामीले उहाँहरूको कुरालाई स्वीकार गरेनौँ। बरु विभिन्न विकल्पहरूमा गृह कार्य गरिरह्यौँ।
हामी झन् अप्ठ्यारो ठाउँमा जहाँ एकदमै जरुरी छ त्यहाँ दिन्छु भनेर आएको हो नि।
राहत सामग्री तयार छ, हामी हेलिकप्टरको खर्च बेहोर्न पनि तयार छौँ भनिरहँदा पनि पहिलो दिन हाम्रो राहत सामग्री दिनभर धुलिखेल अस्पतालमै थन्कियो।
यहाँ पनौतीमा यतातिर नामबुदा गएर दिन सक्थेँ। मलाई जहाँ पुग्दैन, सहजै पुग्दैन त्यहाँ गएर दिनु छ।
अब के गर्ने त, अब यो हेली सुविधा हामीले
अब हेली हामी बरु प्राइभेट पैसा तिर्नु पऱ्यो भने तिर्छु कि म।
त्यही त हिजो कुरा गरेको हेली त्यो ठुलो सामान बोक्ने त एक घन्टाको 8 लाख भनेको
फेरि मलाई विपदबाट चाहिँ कति सजिलोसँग।
त्यो नेपाली सेनाको के हामीले चार्टर गर्नु पऱ्यो भने घन्टाको 8 लाख। मैले पनि सोधेको थिएँ नेपाली सेनाको त्यो ठुलो हुन्छ नि 40जना जति बोक्ने, अब सानो 4-5 जना अट्ने यत्रोमा त कति सामान अट्छ त सोधेँ मैले सोधेँ। अब यत्रो विपदमा चाहिँ
अब तिर्नु परेको ठाउँमा त्यो मान्छे नपुग्ने ठाउँ छ नि, मान्छे नपुग्ने, गाडी नपुग्ने त्यस्तो ठाउँमा पैसा तिर्नु पऱ्यो भने म तिर्छु।
हेलो त्यहाँको त्यो अहिले बिरामीहरू जम्मा भएर बसेको ठाउँको।
अन्ततः धुलिखेल अस्पतालमा राहत सामग्री थन्काएर हामी पुनः काठमाडौँ फर्कियौँ। सम्भव भएसम्म कसैलाई पनि नछुटाइकन अनुरोध गर्न बाँकी राखेनौँ। अन्तमा गृहमन्त्रीले फोनको रेस्पोन्स गरे, बल्ल हाम्रो राहत सामग्री रोसी पुग्ने निश्चित भयो।
कस्तो इमोसनल मोमेन्ट भयो सर, कस्तो इमोसनल मोमेन्ट भयो कि मलाई त। Congratulation, congratulation, you successful people.
Roshi गाउँपालिका 1, 2 र 3 का विपद प्रभावितहरूलाई राहत सामग्री लिएर नारायण टार र 4 नम्बरका विपद प्रभावितहरूलाई राहत सामग्री लिएर महादेव टार पुग्यौँ। हिजो हामी आउँदै गर्दा सुरुवातमा चाहिँ कस्तो खालको आएको थियो भनेदेखि तपाईँहरूले आफ्नो सामान भकुण्डेमै छोडिदिनु, त्यो कुनै तरिकाबाट लैजाउँला, अहिले त्यहाँ पुगेकै छ भन्ने अवस्था थियो। त्यो कुरालाई हामीले सहजै मानेर फर्केको भएदेखि त समस्या हुने रहेछ नि
धेरै समस्या, धेरै समस्या, किनकि त्यो तपाईँले हिजो त्यत्रो राहत वितरण नगरिदिएको भए कतिपय मान्छे त यहाँ त भोकाले रुवाबासी त धेरै हुन्थ्यो है।
है।
अब धेरै भोकाले रुवाबासी हुन्थ्यो कतिपय मान्छे त। अहिले पनि तपाईँको मेरो हिजो मैले यहाँ रात बाँड्दा बाँड्दा पनि हामी बसेर नै बाँड्दा बाँड्दा पनि कतिपय मान्छेको चाहिँ आँखामा आँसु आएको टलक्कै देखिरहेछौँ।
3 नम्बर वडामा हामीले अहिले वडाले चाहेर पनि एक गेडा चामल दिन सक्ने अवस्था थिएन। त्यो हुनुको कारण भन्दा पसलमा अलिअलि सामान थियो।
किन पसलमा छैन, सक्यो,
जब यो दसैँको यो विपद परिसकेपछि दसैँको कारणले अब दसैँमा पक्कै पनि बाटो जे यहाँ आउन सक्दैन भनेर एकै दिनमा त्यो स्टक रहेको 1000-1500 बोरा चामल एक छिनमै सम्पन्न भइसकेको रहेछ, बिक्री भइसकेको रहेछ, केही छैन त्यहाँ।
कति पसलमै पनि बिग्रियो होला,
होइन, बिग्रिया छैन त्यस्तो चाहिँ पसलमा गएको। यहाँ चाहिँ पसलहरू बगाएको थियो र छैन यतातिर। तर मेरो तिनमा चाहिँ त्यो सबै सामान सकिसकेपछि आफैले पनि किनेर दिने अवस्था नभएपछि एक गेडा चामल पनि हामीले बाँड्न सक्दैन, काम गरेको छैन, अवस्था थिएन।
पैसाले पनि काम गरिरहेको छैन यतिखेर।
त्यसैले तपाईँहरूले जुन अहिले यो ल्याउनु भयो यसले चाहिँ धेरै धेरै राहत हुनेछ हाम्रो लागि, हाम्रो 3 नम्बर 1 2 3 को जुन पीडितहरूको लागि।
यहाँ कतिवटा जस्तो घर चाहिँ पुरै लग्यो, जो घरै छैन अहिले?
अहिले घरै चाहिँ लग्यो हाम्रो 10वटा होला हैन, बासै उठ्या चाहिँ हामी 10 जनाको होला।
10 जनाको चाहिँ बासै उठ्यो।
हजुर, यो ठाडोमा चाहिँ
तपाईहरुले खानको लागि केही बच्या थियो?
हाम्रो त एउटा गेडो केही बचेको थिएन, त्यो राज पाएको छ त्यहाँ हिजो।
हिजो रात पाएपछि त्यो रात पाउँदा कस्तो लाग्यो हजुरलाई?
तर मैले दुःख गरेर कमाएको थियो, कति दुःख गरेँ, तर अहिले केही बसेन। हाम्रो यति लाखको लुगा चप्पल त थिएन, योहरूले दिया चप्पल हो यो गरेर हिँड्या, सबै भएको सबै सिद्धियो। अहिले अरूको घरमा बास बसिरहेछौँ, तर बास पनि राम्रो ठाउँमा पाइएन, यस्तै घरमा छौँ।